नमस्कार सबैजनामा, म सञ्जय ज्ञवाली। आज मोडर्न ब्याङ्किङको कन्सेप्ट के हो त भन्ने शीर्षकमा यो भिडियो लिएर आएको छु। साथै मोडर्न ब्याङ्किङका केही एडभान्टेजहरू, केही डिसएडभान्टेजेसहरू र केही च्यालेन्जेसहरूको पनि चर्चा गर्ने नै छु। सर्वप्रथम त मोडर्न ब्याङ्किङ भनेको के हो भन्ने कुरा हामी बुझ्न खोजौँ। मोडर्न ब्याङ्किङ भन्नाले त्यस्तो ब्याङ्किङलाई भन्छ जसले ट्रेडिसनल ब्याङ्किङको कन्सेप्टलाई हटाउँछ। हामी एज अ कस्टमर ब्याङ्कमै गएर ब्याङ्किङको सर्भिसहरू लिनुपर्छ भन्ने जुन कन्सेप्ट थियो पहिला, त्यसलाई हामीले ट्रेडिसनल ब्याङ्किङको कन्सेप्ट भन्यौँ। त्यसलाई हटाएर इलेक्ट्रोनिक माध्यमहरूबाट ब्याङ्किङ सर्भिसहरू लिने र दिने, आदान प्रदान गर्ने जुन प्रक्रिया छ त्यसलाई चाहिँ हामीले मोडर्न ब्याङ्किङ भन्न सक्छौँ। It is a process through which banking service are received and delivered with the help of electronic mediums, and it removes the concept of traditional banking. Modern banking भन्ने बित्तिकै हामीले इन्टरनेट ब्याङ्किङ बुझ्न सकिन्छ र electronic mediums such as point of sale बुझ्न सकिन्छ, मोबाइल ब्याङ्किङ बुझ्न सकिन्छ, एसएमएस ब्याङ्किङ बुझ्न सकिन्छ, एटिएम्स, डेबिट कार्ड, क्रेडिट कार्डका फिचरहरू बुझ्न सकिन्छ, सर्भिसहरू बुझ्न सकिन्छ। यस्ता यस्ता कुराहरू हामीले बुझ्न सकिन्छ। अब हामी हेरौँ मोडर्न ब्याङ्किङका केही एडभान्टेजेसहरू। एडभान्टेजेस यदि कस्टमरलाई हेर्ने हो भने 24/7 सर्भिस पाउँछ, इजिली एक्सेसेबल हुन्छ, सर्भिस एक्सेसेबल हुन्छ, फास्टर सर्भिस हुन्छ, इफिसियन्ट हुन्छ, कस्ट इफेक्टिभ हुन्छ। कस्टमरको लागि यी एडभान्टेजेसहरू हुनसक्छ। अब ब्याङ्कको लागि हेर्ने हो भने ब्याङ्कमा भिडभाड के हुन्छ? कम हुन्छ भिडभाड, कस्टमरको घुइँचोहरू लाग्ने भएन, लाइन क्यू म्यानेजमेन्ट हुने भयो। किनभने कस्टमरहरू त ब्याङ्कमै पुग्नुपर्छ भन्ने त छैन, क्रेडिट ट्रान्सफर गर्नु पर्यो, उसले कनेक्ट आइपिएस युज गर्छ, पैसा झिक्नु पर्यो, कस्टमरले एटिएम युज गर्छ, कतै गएर पेमेन्ट गर्नु पर्यो, कस्टमरले मोबाइल ब्याङ्किङ युज गर्छ, फोन पे युज गर्छ, पेमेन्ट गेटवेज युज गर्छ। त्यस्तै ब्याङ्कको इफिसियन्सी बढ्ने भयो, त्यस्तै रेपुटेसन बढ्ने भयो, त्यस्तै कस्ट घट्ने भयो, अपरेसन कस्ट, सञ्चालनको कस्ट घट्ने भयो। कसरी भन्नुहुन्छ भने दुईजना स्टाफ राख्नुपर्ने ब्याङ्कमा काउन्टरमा, अब मान्छेहरू ब्याङ्कमै सर्भिस लिन आउनु परेन भने दुईजनाबाट एकजनामा झार्न सकिन्छ। त्यसरी के हुने भयो, ब्याङ्कको सञ्चालन खर्च घट्ने भयो। त्यसरी हामीले एडभान्टेजेसहरू चाहिँ हेर्न सकिन्छ। साथै अब हामी डिसएडभान्टेजतिर जाऊँ। डिसएडभान्टेजतिर जाने हो भने प्राइसिङ मेकानिजम जुन छ, अब कुन प्रोडक्टको कति पैसा लिने त, कति पैसा चार्ज गर्ने त कस्टमरलाई भन्ने कुरा चाहिँ डिस्ट्रोय हुनसक्छ। किनभने कस्टमरसँग टन्न इन्फर्मेसन छ। एउटा ब्याङ्कले अरू ब्याङ्कभन्दा 10-15 रुपियाँ पनि बढी चार्ज गर्यो भने कस्टमरले त्यो ब्याङ्क छोडेर अर्को ब्याङ्कमा स्विच भइहाल्छ। प्राइसिङ मेकानिजम डिस्ट्रोय हुन्छ। सुरुको इम्प्लिमेन्टेसन कस्ट बढी पर्न जान्छ। त्यस्तै गरेर ट्रेनिङ्स दिनुपर्छ। त्यस्तै गरेर सेक्युरिटी, कस्टमरको डाटाहरूको सेक्युरिटी दिनु पर्यो। त्यस्तै गरेर इन्टरनेटको एक्सेस हुनु पर्यो। मोडर्न ब्याङ्किङ सर्भिस युज गर्नलाई त इन्टरनेट एक्सेस हुनु पर्यो। त्यस्तै गरेर इक्विपमेन्ट पनि त्यही अनुसारको हुनु पर्यो कस्टमरसँग। त्यस्तै गरेर कस्टमर फाइनेन्सियल्ली लिटरेट हुनु पर्यो, हैन। यस्ता यस्ता के छ हामीसँग डिसएडभान्टेजहरू छ। अघि एडभान्टेज गरिराख्दाको कुरा गर्दाखेरि मैले यहाँ ब्याङ्कको उसमा वर्क फ्रम होम, कोभिडले गर्दाखेरि वर्क फ्रम होम छुट्याएँ, इम्प्लोइको हेल्थ प्रोटेक्सनको कुरा छुट्याएँ, थप्न सकिन्छ हामीले। त्यस्तै गरेर कस्टमरको पनि हेल्थको कुरा आउन सक्छ। त्यसपछि पेपर मनीको युज लेस गर्न सकिन्छ। पेपर मनीबाट हटेर हामी इलेक्ट्रोनिक मनीतर्फ लाग्न सकिन्छ, जसले पेपर, किनभने पेपर मनीमै त ब्याक्टेरियाहरू पनि क्यारी हुन्छ नि त, हैन। इलेक्ट्रोनिक मनीतिर हामी लाग्यो भने सेक्युरिटी बढ्छ क्यासको, मनीको, हैन। कस्टमरले लाख रुपियाँ जेबमा राखेर हिँड्नुभन्दा मोबाइलभित्र लाख रुपियाँ राखेर हिँड्दाखेरि कस्टमरलाई डर हुँदैन, किनभने वो पासपोर्ट प्रोटेक्टेड हुन्छ, वेल सेक्युरिटी हुन्छ। किन हजुरले कनेक्ट आइपिएसबाट ट्रान्सफर गर्दाखेरि पनि हजुरको पासपोर्टहरू 2-3 चोटि भेरिफाई गर्छ। एकचोटि लगइन गर्दाखेरि पासपोर्ट माग्छ, त्यसपछि वान टाइम पासपोर्ट माग्छ, त्यसपछि ट्रान्जेक्सन पिन भनेर माग्छ। हेर्नु त तिन ठाउँमा हजुरको चेक हुने भयो क्या। भनेपछि हजुरको सेक्युरिटी कति भयो त हजुरको एसेट्सको, त्यो पनि हाम्रो के थियो, एडभान्टेज हुने भयो। यस्तै गरेर यो डिसएडभान्टेजहरू भइहाल्यो। अब हामी च्यालेन्जेसतर्फ जाऊँ। च्यालेन्जेस के के हुनसक्छ त भन्दाखेरि कम्प्लायन्स अफ ल, हाम्रो नियम कानुनहरूसँग कम्प्लायन्स गर्ने हाम्रो के छ, च्यालेन्ज छ। त्यस्तै गरेर कर्पोरेट गभर्नेन्स मेन्टेन गर्ने पनि हाम्रो च्यालेन्ज हुनसक्छ। कसरी सबै स्टेक होल्डर्सहरूलाई सेटिस्फाई पार्न सकिन्छ त, कसरी यस्तो रुल्सहरू लिएर आउन सकिन्छ जसले सबैको इन्ट्रेस्टलाई कभर गरोस्, सबैलाई सेटिस्फाई होस्। त्यस्तै गरेर मोडर्न ब्याङ्किङ युज गरेर कम्पिटेटिभ एडभान्टेज कसरी गेन गर्न सकिन्छ त, एडभान्टेज, यो पनि हाम्रो च्यालेन्ज हो। त्यस्तै टेक्नोलोजीसँग कसरी कोअपरेट गर्ने भन्ने पनि च्यालेन्ज हो। त्यस्तै फाइनेन्सियल लिटरेसी कसरी अगाडि बढाउने, कसरी बढाउने भन्ने पनि हामीसँग च्यालेन्ज रहेको छ। यस्ता विभिन्न चुनौतीहरू छ। अझै हेर्ने हो भने यो वर्क फ्रम होमलाई कसरी इफेक्टिभ गराउने, होमलाई कसरी इफेक्टिभ गराउने, यो पनि हाम्रो च्यालेन्ज हो। कस्टमरको डाटाहरू ह्याकिङ, कन्फिडेन्सियालिटी कसरी मेन्टेन गर्ने त भन्ने कुरा पनि हामीसँग अर्को एउटा च्यालेन्ज रहेर बसेको छ। यो त थियो मोडर्न ब्याङ्किङका केही कुराहरू। यदि हजुरलाई भिडियो मन परेको भए सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, केही छ भने कमेन्ट गरिदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। हस्त, धन्यवाद।